अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। प्रहरी समायोजनका विषयमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सातवटै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीसँग छलफल गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले आज सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूसँग प्रहरी समायोजन, संघीय प्रहरी विधेयक र देशको शान्ति सुरक्षाका विषयमा छलफल गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बिमालाई थप प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको छ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउने उद्देश्यले अगाडि बढाइएको स्वास्थ्य बिमालाई अझ प्रभावकारी बनाएर लैजाने योजना सरकारको रहेको उहाँले बताउनुभयो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं सभामा प्रधानमन्त्री प्रचण्डले सामाजिक स्वास्थ्य बिमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यमा सहयोग पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। स्वास्थ्य विज्ञानको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानलाई प्रवर्धन गरी मुलुकको लागि आवश्यक दक्ष र गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा जोड दिन पनि त्यत्तिकै आवश्यक रहेको उल्लेख गर्दै त्यसतर्फ लाग्न प्रतिष्ठानलाई निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणामले सत्ता गठबन्धनमा असर नपर्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय परिषदको बैठकमा उहाँले यही माघ 11 गते भएको निर्वाचनमा कोशी प्रदेशमा भोट क्रसिङ हुनु हरेक दलभित्र छलफलको विषय भएको बताउनुभयो। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले गठबन्धनका दल कमजोर बनाउने नीति लिएको आरोप पनि उहाँले लगाउनुभयो। राष्ट्रिय सभा निर्वाचनको परिणामले राष्ट्रिय सभाको राजनीतिक शक्ति सन्तुलनमा हेरफेर ल्याएको पनि अध्यक्ष नेपालले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिपुरेश्वर स्थित राहदानी कार्यालयका तत्कालीन कम्प्युटर इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। राहदानी कार्यालयका तत्कालीन इन्जिनियर प्रदीप भट्टराईले नियमित तरिकाले प्राप्त हुने राहदानीका लागि समेत 34,000 घुस लिएको देखिएकाले उनी विरुद्ध मुद्दा दायर गरिएको आयोगले जनाएको छ। भट्टराई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट राष्ट्रिय परिचय पत्र सहजीकरणको लागि राहदानी विभागमा खटाइएका कम्प्युटर इन्जिनियर हुन्। सेटिङ गरेर भिजिट भिसामा विदेश पठाउने गिरोह सम्बन्धी अनुसन्धान सकिएर प्रहरीले सरकारी वकिल कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाएको छ। अनुसन्धानपछि आज जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको हो। गत असोजमा विदेश जान खोजेका धेरैजनाका कागजातहरू नक्कली रहेको खुलेको थियो। नक्कली कागजातहरू बरामद गरी अनुसन्धानका लागि विमानस्थल प्रहरी मार्फत काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पत्रचार भएको थियो। संघीय संसद सचिवालयका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेको नागरिकता विवादमा गृह मन्त्रालयले पाण्डेलाई क्लिन चिट हुने गरी आवश्यक कागजात र विस्तृत विवरण राज्य व्यवस्था समितिलाई पठाएको छ। संसद सचिवालयको महासचिवमा सिफारिस भएपछि पाण्डेले उमेर घटाएर नागरिकता बनाएको भन्दै उहाँको नियुक्ति रोक्न राष्ट्रपति समक्ष दबाव परेको थियो। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले डाक्टर भरत गौतमको राजीनामापछि महासचिव नियुक्तिका लागि पाण्डेको पाण्डेको नाम राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। राष्ट्रपतिले निर्णय गर्नुअघि नै उहाँको दुईभन्दा बढी नागरिकता रहेको र कृत्य गरेर जागिर खाएको प्रचार भएपछि यकिन नभएसम्म नियुक्ति रोकिएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राष्ट्रिय सभा निर्वाचनमा मतदानको अधिकार प्रयोग नगर्ने तथा बहिष्कार समेत गर्ने जनप्रतिनिधिको भूमिकाप्रति आपत्ति जनाउनु भएको छ। निर्वाचन आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्ने क्रममा प्रमुख आयुक्त थपलियाले मतदान नगर्ने जनप्रतिनिधिप्रति आपत्ति जनाउनु भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले घोषित र केहीले विभिन्न कारण देखाएर राष्ट्रिय सभाको मतदानमा भाग लिएका थिएनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा विभागका प्रमुख सीताराम कोइरालालाई स्पष्टीकरण सोध्नु भएको छ। कोइरालाले महानगरको शिक्षा बोर्डको सहमति बिना एक विद्यालयलाई +2 चलाउन अनुमति दिएको आरोपमा बालेनले 7 दिने स्पष्टीकरण सोध्नु भएको हो। सँगै बालेनले केही दिन बिदामा बस्न निर्देशन समेत दिनुभएको छ। कोइरालाले काठमाडौँको मध्य बानेश्वर स्थित रत्न राज्य क्याम्पसलाई नगर शिक्षा समितिको निर्णयको हवाला दिँदै विज्ञान संकाय चलाउन 11 र 12 को अनुमति दिनुभएको थियो। त्यहाँ अहिले +2मा विद्यार्थी भर्ना गरेर धमाधम पढाइँदै आएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जीबी राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। सहकारी ठगीको मुद्दामा राई विरुद्ध हिजो इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको हो। यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीले राई विरुद्ध डिफ्युजन नोटिस जारी गर्न प्रहरी प्रधान कार्यालयमा पत्रचार गरेको थियो। लगत्तै इन्टरपोलको नेपाल शाखा नेसनल सेन्ट्रल ब्युरो NCB काठमाडौँले प्रहरी अन्तर्राष्ट्रिय संगठन इन्टरपोलमा पत्रचार गरेको थियो। डिफ्युजन नोटिस जारी भएसँगै इन्टरपोलका 196 सदस्य राष्ट्रले उनीमाथि निगरानी तथा खोजी गर्नेछन्। जिल्ला प्रशासन कार्यालय रामेछापले मन्थली बजारमा 2 महिनासम्म अनसन, धरना, जुलुस र विरोध प्रदर्शन गर्न निषेध गरेको छ। जिल्लाको मुख्य प्रशासनिक केन्द्र तथा मुख्य मार्गहरूमा भेला, अनसन, धरना, घेराउ र विरोध प्रदर्शन जस्ता कार्यक्रमहरू आयोजना गर्दा विभिन्न समूहबीच आपसी विभेद, झैझगडा, मुठभेड एवं भिडन्त भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने वा हुलदङ्गा वा अशान्ति हुन सक्ने सम्भावना रहेको भन्दै निषेधित क्षेत्र तोकेको हो। जिल्लाको समग्र शान्ति सुरक्षामा प्रत्यक्ष असर पर्नुका साथै सर्वसाधारण नागरिकको सेवा प्रवाहमा असर पर्ने कुरालाई मध्यनजर गर्दै निषेधित क्षेत्र घोषणा गरिएको प्रशासनले एक सूचना मार्फत जानकारी दिएको हो। प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले एक सूचना जारी गर्दै मन्थली नगरपालिका 1 स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि जिल्ला प्रशासन कार्यालय हुँदै कृषि विकास ब्याङ्क जाने सडक, त्यस सडकको 50 मिटर वरपरको क्षेत्रमा धरना, जुलुस र विरोध प्रदर्शन गर्न निषेध गरिएको कुरा उल्लेख गरिएको छ। रामेछाप सदरमुकाम मन्थलीमा सञ्चालित मन्थली शहीद स्मृति बहुमुखी क्याम्पस सञ्चालक समितिको अध्यक्षमा एमालेका उज्जवल सुवेदी निर्वाचित हुनुभएको छ। गठबन्धनबाट अध्यक्षका उम्मेद्वार नवराज घिमिरेलाई 5 मतले हराउँदै नेकपा एमालेका सुवेदी अध्यक्षमा निर्वाचित हुनुभएको छ। निर्वाचित सुवेदीले 60 मत प्राप्त गर्दा गठबन्धनका घिमिरेले 55 मत मात्रै प्राप्त गर्नुभएको छ। रामेछापको खाँडादेवी गाउँपालिका 7ले साना कक्षामा पढ्ने बालबालिकाहरूलाई चिसोबाट बचाउन विद्यालयमा खाट, म्याट र चकटीको व्यवस्था गरेको छ। शिशुदेखि कक्षा 3 सम्म पढ्ने बालबालिकाहरूलाई चिसोबाट जोगाउन विद्यालयमै खाट, म्याट र चकटीको व्यवस्था गरिएको वडाध्यक्ष सिरे तामाङले बताउनु भएको छ। वडाध्यक्ष तामाङले भने बालबालिकाहरूलाई चिसोबाट बचाउन वडा कार्यालयको अगुवाईमा यो कार्यक्रम सञ्चालन गरिएको हो। वडा नम्बर 7 मा अधिकांश थामी समुदायका बालबालिकाहरू रहेको पनि वडाध्यक्ष तामाङले जानकारी दिनुभएको छ। र माथिल्लो तामाकोशी हाइड्रो पावरको नबिकेको हकप्रद सेयरको लिलामीको भोलि बाँडफाँड हुने भएको छ। भोलि हकप्रद सेयरको लिलामीको बाँडफाँड हुने माथिल्लो तामाकोशीको लिलामी सेयरको बिक्री प्रबन्धक नागरिक लगानी कोषले जनाएको छ। कोषका अनुसार लिलामीमा 30,000 भन्दा बढी आवेदनकर्ताले भाग लिएका छन् भने 7 अर्ब रुपियाँ नगद जम्मा भएको छ। गत शुक्रबारदेखि लिलामी सेयरको सिलबन्दी बोलपत्र खुल्ने कार्य सुरु भएको सो कम्पनीको लिलामी सेयरको अनुमानित कट अफ प्राइस 146 रुपियाँ छ। अप्पर तामाकोशी हाइड्रो पावरले गत पौष 13 गतेदेखि पौष 29 गतेसम्म आवेदन माग गरेको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्ती।